हेलो साथीहरू, मैले चाहिँ यो माउन्ट किनेको छु, माइक हैन, K9 mic किनेको छु। यो चाहिँ यस्तो छ, तर यता साइडबाट हेर्दा यस्तो छ, ट्याक्क लगाएर साउन्ड क्वालिटीको लागि चाहिँ राम्रोको लागि मैले किनेँ। यो के कस्तो छ यो तपाईँहरूलाई म देखाउने छु, के कस्तो छ मलाई त्यो पनि थाहा छैन साथीहरू। र देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बाहिर भित्रबाट चाहिँ यस्तो रहेछ। हामीले यो एउटा यसमा चार्ज गर्ने ठाउँमा लाउने मिल्दो आउँदो रहेछ। यो चाहिँ एउटा माइक भयो, देख्न सक्नुहुन्छ। यो माइक चाहिँ यस्तो छ। यहाँ चाहिँ टाइप सी चार्जर लाग्दो रहेछ होइन, यहाँ अन अफ गर्ने भयो। यो चाहिँ झुन्ड्याउने क्लिप्स भयो, यहाँबाट बोल्ने त पनि। त्यस पछाडि चाहिँ यो रहेछ, आइफोन छ भने चाहिँ आइफोनमा पनि मिल्दो रहेछ। कस्तो अप्ठ्यारो भएको, यो चाहिँ स्टेप रहेछ, यस्तो रहेछ। यहाँ चाहिँ यो चाहिँ आइफोन रहेछ। यो चाहिँ हामीले यहाँनिर यसरी यहाँ खप्प लाएर यसरी घुसाउने, अलिक एउटा हातले गर्दा अप्ठ्यारो भयो। यो यहाँ यसरी घुसाउने, अनिदेखि चाहिँ यसलाई यहाँ घुसाउने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यो घुसाउने ठाउँ छ। अनि यो चाहिँ आइफोनमा लाउन मिल्ने रहेछ, आइफोन छ भने। यो चाहिँ यो देख्दा तपाईँहरूले चिन्नुभयो होला, यो चाहिँ डाटा केबल रहेछ। अनि त्यस पछाडि हामीलाई मिल्ने रहेछ। यो कसरी युज गर्ने के गर्ने भन्ने कुरो चाहिँ यहाँभित्र सब डिटेल छ, पढ्न मिल्छ। यो चाहिँ मैले पढिनँ, यहीँ राख्दै मैले। ल त साथीहरू, अब चाहिँ यो यसको चाहिँ साउन्ड क्वालिटी कस्तो आउँदो रहेछ म विचार गर्छु, यता तपाईँलाई सुनाउँछु म। यो चाहिँ अहिले यो K9 माइकबाट तपाईँले यो मेरो भोइस सुनिराख्नु भएको छ। अहिलेको भोइस र अहिलेको भोइस कतिको डिफ्रेन्स आएको छ तपाईँले छुट्याउन सक्नुहुनेछ होइन। यस्तो छ, यहाँ चाहिँ ट्याक्क लाएर मेरो चाहिँ ब्याट्री पनि डाउन भइसक्यो, देख्न सक्नुहुन्छ। यस्तै छ है त साथीहरू। ल त आजको भिडियो चाहिँ यतिसम्म मात्रै साथीहरू। ल अनबक्सिङ, माइकको अनबक्सिङ भयो।